त्यो हाम्रो स्टुडियो त्यही हो। ल welcome छ तपाईँलाई हाम्रो माटोले बनिएको अर्ग्यानिक पडकास्ट स्टुडियोमा।
Thank you.
ल welcome Wangel.
Thank you.
ल आज चाहिँ हाम्रो स्टुडियो धन्य भएको छ। ए अँ खिचिदिइराख्नु है, हाम्रो पनि यसो काठमाडौँतिर जाउँछ होइन बहिनी?
Yes.
आज मेरो बहिनी पनि आएको छ।
मान्छे आएको छैन यता है।
मन आएको थिएन, मन आएको थिएन।
अब मान्छेलाई यहाँ मन्चाउनुपर्छ।
अँ न खोल त।
कस्तो राम्रो बनाएछ तर।
अँ राम्रो बनाएको छ, खोल्यो।
म खोल्दिनँ, म जुत्ता खोल्नुपर्छ।
अँ तिम्रो हातमा। अँ जुत्ता खोल्नुपर्छ नि बहिनी।
यहीँ खोल्दा हुन्छ यहाँनिर।
अँ हुन्छ हुन्छ, होइन पहिला खोल न स्टुडियो, हामी सेट त गरेको छ अलिअलि त हो। प्रभु आउनुहोस् न, प्लिज कम। ल ज्ञानु पठाइदिइहाल त तँलाई। ल यो चाहिँ हामीले उयसबाट इन्सपायर भएको। यो एउटा नक्सा खिच्नु भएको थियो क्या दया दाइले, अनि यही एक्ज्याक्टली यस्तै खिड्कीको अगाडि, अनि हामीले चाहिँ त्यो चाहिँ नक्सा बनाएको।
ए
एकपाडा खालै थियो त्यो पनि फोटो मलाई पठाएको थियो कसैले क्या, यस्तै बनाउनु ल भनेर, अनि चाहिँ हामीले त्यो आर्ट गरेको। अनि हामीले यो पहिला सुरु गर्दा चाहिँ मोटिभेसनको भनौँ न, हामी यहाँ एक दिन चाहिँ यो स्टुडियोमा दया हाङराई ल्याउनु पर्छ होइन, तपाईँ आउनुभयो एटलिस्ट हामी यहाँसम्म पुग्यो होइन भन्छ। ए दया हाङराईसँग फिल्म खेल्ने एक्ट्रेस चाहिँ आउनुभयो, बस ल।
होइन होइन, चाँडै दया हामीलाई पनि आउनुहुन्छ है।
अँ आउनुहुन्छ आउनुहुन्छ, हाम्रो सेट छ।
आउनुहुन्छ हजुर। मेन
हजुरलाई मिलिङमा स्वागत छ। म तपाईँको एकदम
ठुलो प्रशंसक है,
ठुलो प्रशंसक हो।
Thank you, धन्यवाद।
Thank you so much. ल हाम्रो
सागर भाइले गर्दाखेरि हामीले पनि हजुरहरू जस्तो कलाकारहरूसँग मिल्ने मौका पाएँ। हाम्रो सागर भाइले पनि धेरै धेरै धन्यवाद।
के छ नर्भस भयो दिपेन्द्र त नर्भस भइरहेछ त। एनिवेज ल अँ त्यही त, त्यतिको त म डिजर्भ गर्छु, त्यति म डिजर्भ गर्छु।
अलिकति तिम्रो पनि प्रचार त गरिदिनु परेन अन्त।
अन्त काम गर्नु अल्छी, अन्त भ्लग गर्नु अल्छी गर्छ अन्त।
बिटिएस गर्दै राम्रो राम्रो आउँदैछ त।
अँ कस्तो राम्रो गर्दैछ नि।
मैले त हेर्दै थिएँ, सब्सक्राइब पनि गरेको छु च्यानल।
अन्त देखिस् देखिस् यस्तो डर त अब। अरू चाहिँ प्रबलले च्यानल सब्सक्राइब गऱ्यो भने त कस्तो दामी चाहिँ भइरहेको थियो। अब दामी छ सुबु कि यो चाहिँ फ्रेमिङ पर्फेक्ट छ हो, तर मेरो चाहिँ अलिकति मिड आओस् न ल, साह्रै बेसी उयो पनि भएन क्या। यतापट्टिको कस्तो राम्रो आइरहेछ नि त हो, बरु हेड स्पेस अलिक कम्ती दिएन भइहाल्छ कि ल। ओके सो सुट सक्यो, मजा आयो, रमाइलो भयो, एकदम रमाइलो मान्छे क्या उहाँ चाहिँ, मजा आयो। प्रबल कस्तो भयो?
मजा आयो। आज सागरलाई मैले यहाँबाट म्यानेज गरेँ होइन, टेक्निकल सपोर्ट, मजा आयो मजा आयो।
कस्तो अरे कस्तो अरे?
मरद भएपछि चाहिँ होइन, कलेज पढ्दा हौ केटाहरूसँग विनोदहरू हुन्थ्यो। त्यो बेला चाहिँ अब मरद भएपछि चाहिँ एउटा केटी चाहिँ आफै पटाएर बिहा गर्नु चाहिँ सक्नुपर्छ भन्दै न म चाहिँ अब हाँस्थेँ क्या अब गलत गरेछ। अहिले मलाई त्यसरी जिस्काइरहेको छ नि केटाहरूले क्या, त्यो कुरा मैले बिर्स्यो भने चाहिँ बिर्सिँदै छैन नि त, बिर्सिँदैन नि,
होइन, बिर्स्यो भने चाहिँ मागेर बिहा गर्ने।
बिर्सिँदैन नि, त्यो मलाई थाहा जिस्काइरहेको छ मलाई। कताबाट त्यसो कुरा चलायो भने त्यही रिमाइन्डर दिन्छ, तैँले त्यसो भनेको होइन पहिला भनेर।
लु है, लु तगडै कोसिस गर्नु पर्यो।
नि हो। अहिले आमा के भन्छ अरे?
मेरो आमा सेम अहिले जस्तै छ, केटी भए भयो क्या।
केटी भए पुग्छ, जिउँदो चाहिँ हुनु पऱ्यो।
अहिले मेरो नानाले चाहिँ छिटो बिहा गरेको, मतलब उसले साह्रै छिटो बिहा गर्दाखेरि चाहिँ म नानाभन्दा धेरै जुनियर नि त, अन्त मलाई चाहिँ भन्थ्यो क्या अब कुन एजमा बिहा गर्नु होइन, के अब होइन, अब कस्तो, अब साह्रै बजारे पनि होइन अरे होइन, बस्तीकोहरू अब अलिक गाउँकै अरे होइन, अब साह्रै बेसी पढेको पनि होइन अरे, फेरि हो पढ्दै नपढेको पनि होइन अरे, के के रिक्वायरमेन्ट क्या यस्तो यस्तो, अब जातपातको पनि कुरा आउँछ कुनै के यस्तो यस्तो होइन, अब हामी राई हो, अब राईले भने त्यो चुलामा पनि अब पस त्यस्तो के के हुन्छ नि त, लामो थियो क्या लिस्ट।
कस्तो कस्तो हुनुपर्छ है।
अब पाराले न छोराले घट्दै घट्दै अहिले क्या भयो केटी चाहिँ हुनुपर्छ,
ए अब केटी चाहिँ हुनु पर्यो।
केटी चाहिँ हुनु पऱ्यो, भ्यास बिहा गर।
र आज प्रबल दा मेलिङ गुम्बामा स्वागत छ तपाईँहरूलाई। सुरु गर्दा चाहिँ उयो खालै थियो, केही थिएन भनौँ न। त्यसपछि मूर्ति, सानो मूर्ति आयो, यता राखेको मूर्ति। त्यसपछि चाहिँ आउन थाल्यो फन्डहरू क्या, अनि त्यसपछि चाहिँ बनियो एन्टायर स्ट्रक्चर। यो स्ट्याचुहरूदेखि लिएर सबै पो डोनेट हो त यो सब सब। अँ मेरो ब्लेस्ड भयो नि, गाउँ सुरुमै छ यो फेरि हो।
शिरमै छ। अनि कति वर्षदेखिको मान्छेहरूको चाहना हो नि त गुम्बा बनियोस् भनेर।
यो उयस चाहिँ फाउन्डेसन
1994बाट सुरु भएको यो प्रोजेक्ट होइन, तर अब बनिँदै नबन्ने क्या, बजेटै थिएन।
हजुर।
त्यसपछि चाहिँ हाम्रो युट्युबबाट लगभग 35 अप्रोक्स त्यस्तो 35 लाखहरू आएको क्या पैसा, एन्टायर बन्ने हो यतिको चाहिँ। सो अहिले पनि मान्छे डोनेट गर्छ स्टिल पनि क्या हुन्छ नि, कतिवटा के चाहिन्छ। अब उयो उतापट्टिको एउटा प्रोजेक्ट छ, त्यो पनि बनिन्छ अरे।
तपाईँको उयसमा चाहिँ यो गुम्बा र तपाईँको ड्याडको स्टोरी चाहिँ रियल लाइक
होइन, मेन चाहिँ यस्तो हुँदो रहेछ, सोसियल मिडिया भन्ने कुरा चाहिँ हामीलाई थाहै हुँदैन क्या कस्तो कुरा हो क्या। देख्यो भने चाहिँ यो सानो होला तर डरलाग्दो कुरा हो क्या। हो, धन्यवाद। आज हाम्रो गुम्बामा यसरी खतरा एक्टर डिरेक्टर मनिषा, हाम्रो आरजे, नेपाली कम्युनिटीको सबैभन्दा सक्सेसफुल आरजे, अरू के चाहियो अन्त। प्रबल पनि पाल्नुहोस् आएपछि।
कहाँ राख्नुहुन्छ तिमी?
अलिक त्यसरी
भाइब्रेसन आउने लाज लाग्यो नि
हानु न, हानु न, हानु न, हानु न, अहिले जस्तो हानु त।
एउटा सुर
भाइब्रेसन है
यो बजाउनुको चाहिँ आउँछ आदर्श।
त्यो है भाइब्रेसन।
अझै सर तपाईँले हान्नु त प्रबल दाले हातहरू भाँगिलाने,
किन?
हात नदिई गरेर, हात नदिई ढ्याङ्ग्रो हानेर म जान्दिनँ, म त यहीँको, म त यहीँ थिएँ।
जुत्ता खोल्दै लगाएको
अब यो उयो गर्नु, यो घुमाउनु
चप्पल लगाएर
ल त,
यो सुटिङ गर्ने भाँचिरहेको छ नि त है तार, कस्तो घुमाएर यस्तो रहेछ।
यो हो।
खोलो घुमाउनु खोलो।
Thank you, thank you. ल मङ्गेल, ल नाइस टु मिट you.
भेटौँ न ल। Thank you so much.
ल ल हुन्छ, thank you so much हजुरलाई, thank you मेरो बहिनी, धन्यवाद।
Thank you, thank you so much, thank you.
ल
भेटौँ फेरि। मन्त्रालय आइहाल्छ ल।
खुसी लाग्यो भेटेर, नाइस टु मिट you.
ए बुङकुलुङ भेटेपछि ल ल
फेरि पनि एकचोटि फेरि भेटौँ ल, बाई बाई।
हुन्छ हुन्छ
ल ल
बुङकुलुङमा आउनुहोस् है, दुईजनालाई म इन्भाइट गर्छु हाम्रो छिट्टै चाँडै आउनुहोस् ल।
ए ल ल ल ल ल बाई बाई
एकदमै आउनुहोस् है।
Bye bye bye, take care
by by. ल
तपाईँहरूको ठाउँ बुङकुलुङ सौरेनीको तल है।
ल, रेस्ट गर्नुहोस् है।
म दुई तिनचोटि आएको नि यहाँ।
ओके, सो यो भिडियोको अलिकति लाइटहरू यताउता भएको थियो होला, त्यस्तो खासै थिएन होला, तर मलाई यो मोमेन्ट क्याप्चर गर्नु थियो है। जे भए पनि नेपाली सिनेमाको one of the most के भन्नु ट्यालेन्टेड अनि अर्को चाहिँ सक्सेसफुल एक्टर, फिमेल एक्टर हाम्रो गाउँमा आउनुभएको थियो मेनुका प्रधानजी है। सो यो हाम्रो लागि एकदमै ठुलो कुरा हो। अनि thanks to Wangel है शेर्पा, जो चाहिँ विन्डो सिटको डिरेक्टर राइटर हुनुहुन्छ, उहाँले गर्दामा चाहिँ हाम्रो गाउँमा यसरी काठमाडौँदेखि होइन एक्टर आउनुभयो। त्यो हाम्रो लागि सायद हाम्रो आरजे सागर पडकास्टको एउटा ठुलो जित मान्छु म चाहिँ है। सो I hope कि तपाईँहरूले यो भिडियो हेरेर, हुन त त्यस्तो खासै मजाले खिच्न पाएन, कतिचोटि अब के हुन्छ भन्दाखेरि अलिकति अप्ठ्यारो पनि हुन्छ हामीलाई है, तर पनि ठिकठाक मोमेन्टहरू चाहिँ मैले क्याप्चर गरेँ। अनि I hope कि तपाईँहरूले इन्जोय गर्नुभयो है त। अहिलेलाई म बिदा लिन्छु, बाई बाई। सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।